दर्शकवृन्द, यति बेला हामी रातिको च्यानै च्यान भएको ठाउँमा आएका छौँ। दर्शकवृन्द, यही च्यानै च्यान भएको ठाउँमा एकजना बुवा र एकजना छोरा जिउँदो लास बनी बसिरहेको रहेछ। आखिर उहाँहरूले किन रातिको समयमा हामीलाई बोलायो त? हेर्नुहोस्, यहाँ हेर्नुहोस्, च्यानै च्यान छ, एकदम च्यानै च्यान घारी छ। र आउनुहोस्, हामी ती बुवा र छोरा भएको ठाउँ जान्छौँ। जङ्गल घारीमा च्यान भएको ठाउँमा हेर्नुहोस्, यहाँ तपाईँलाई प्रत्यक्ष हामी देखाउनेछौँ। यो हेर्नुहोस्, यहाँ पुरै चाहिँ यो डाँडा काँडा सबै, यो घारी सबै च्यानै च्यान रहेको छ। यहाँ नयाँ भर्खरै ल्याएर राखेको छ। यस्तो ठाउँमा बस्दो रहेछ ती चाहिँ एकजना छोरा र एकजना बुवा, दुईजना मात्र। किन यस्तो ठाउँमा बसेका छन् त? यी च्यान घारीमा लगभग यस ठाउँमा आउनको लागि मान्छेको मुटु काम छ। दर्शकवृन्द, यस्तो ठाउँ छ, यस्तो डरलाग्दो ठाउँ। र 12 बजी भइसक्यो, यो च्यान गाडीमा आएका छौँ। आखिर किन बोलाए त यो च्यान गाडीभित्र ती एक छोरा एक बुवा, त्यो पनि जिउँदो लास बनी च्यानमाथि सुतिरहेको रहेछ भन्ने खबर आइसकेपछि भर्खर मात्रै हामी आएका छौँ। च्यानमाथि घर बनाएको रहेछ, एउटा झुप्रो घर। ती झुप्रो घर स्थित हामी जाँदैछौँ र उहाँहरूले बोलाएको लोकेसनमा ठ्याक्कै हामी आइपुगेको छौँ। यही ठाउँमा चाहिँ घर बनाएर बसेको छौँ भन्ने उहाँहरूले खबर हामीलाई दिइसकेपछि च्यानमाथि नै घर बनाएर बसेको छौँ भनेर उहाँहरूले भनिसकेपछि हामी च्यान घर बनाउँ, च्यान डाँडा भनौँ, च्यान घर बनाउँ, हामीले सोच्दा सिधै हामीले हेर्दा च्यान घरै भनेर बुझिन्छ। त्यही घर स्थित हामी आउनेछौँ, जानेछौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो डरलाग्दो ठाउँमा हामीलाई किन बोलायो त? त्यो पनि दिनमै बोलाउँदा हुन्थ्यो नि, रातको समयमा उहाँहरूले बोलाउनुको कारण के रहेछ? पक्कै पनि यो तपाईँलाई हामी पुरा भिडियो देखाउनेछौँ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यहाँनिर तार छ अड्किनलाई यहाँनिर, र पक्कै पनि हेर्नुहोस्, यहाँनिर हामी आइपुगेको थियो। यो सबै च्यान घारी, च्यान घारी, च्यान घारी, च्यान घारीमा झुप्रो घर रहेको छ। र हेर्नुहोस्, यो मुनि पनि सबै च्यान गाडी। यो भनेको स्याल कराउने ठाउँ हो। स्याल कुवा कुवा गरेर भर्खरै कराएको हामीले सुनेको थियौँ। पक्कै पनि हामी उहाँहरूसँगै कुरा गर्नेछौँ। बुवा नमस्कार।
च्यानै च्यान छ।
च्यानै च्यान यस्तो ठाउँमा बस्नुभएको छ। बुवा नमस्कार।
नमस्कार। यो डोब खन्दाखेरि च्यानभित्र खामा एउटा त रोपेको छ।
जिउँदो लास बनी बसेको छोरा यी नै हो, यी नै हो है भाइ।
हजुर हो।
अलिकति आउनुहोस् बुवा, बुवा यता आउनुहोस्। जिउँदो लास बनी च्यान घारीको चाहिँ माथि बसेको छोरा र बुवा तपाईँ नै हो।
हजुर।
दर्शकबिन, यति बेला हामी इलामको माई नगरपालिका वडा नम्बर 9।
नि एकदम हृदय फुटेर आउँछ मलाई।
हेर्नुहोस्, बुवाको आँखाबाट बोल्दा बोल्दै आँसु झरेकै थाहा भएन।
अनि चाहिँ मलाई एकदम रुन मन लाग्छ। अनि मेरो छोरालाई त बाँच्नुको त ठुलो मन रहेछ भन्छु नि हौ। अब उपाय छैन, उपाय नभएपछि त अनि अब के गर्नु, रुनु त होइन, आँसु झाऱ्यो, एकदम मनमा खिन्न भएर बस्यो। अन्त राति पनि अब नसोचिकन सुत्नु पऱ्यो भन्छु, कोही बेला त सोचिहाल्छु, रातभरि निद्रा आउँदैन, रुन्छु।
रुनुहुन्छ, दिन रात रुनुहुन्छ।
अब के गर्नु, निन्द्रा दिनरात दिउँसो त बरु यताउता के के काम धन्दाले गर्दा सन्चै आउँदैन छ।
हजुर हजुर,
रात परेपछि अब सुत्ने बेला ओछ्यान लागेपछि अनि सम्झना आउँछ छोराको अब जीवन अनि आफ्नो भएको ऊ व्यवहारहरूमा होइन।
देखेर चिया कमान भन्ने ठाउँमा आएका छौँ। आखिर यस ठाउँमा यी वृद्ध बुवाले रातिको समयमा हामीलाई किन च्यानै च्यान भएको च्यान डाँडा, यानि कि च्यानै च्यान भएको चाहिँ ठाउँमा हामीलाई बोलाउनु भयो त? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामी बुवासँग कुराकानी गर्छौँ। नमस्ते बुवा।
उयो नमस्कार हजुर, मेरो टङ्कबहादुर राई।
नमस्कार हजुर। हजुरको शुभ नाम? हामीलाई किन एक्कासी यस्तो च्यानै च्यान भएको ठाउँमा हामीलाई त यस्तो हेर्दा पनि तपाईँहरूको घर ठाउँहरू हेर्दा पनि एकदमै डर लागेर आयो, किन बोलाउनु भयो आखिर?
हजुर अब के गर्नु, अब बस्ने ठाउँमै यस्तो च्यानगाडीमा मात्रै पाइयो। अनि अब यहाँनिर अब यहाँ बोलाउनु हजुरहरूलाई कारण चाहिँ मेरो यो छोरा अन्तिम घडी भइसक्यो, केही आर्थिक नहुँदा अनि अभाव पर्दा अनि सहारा माग्नुको लागि हजुरहरूलाई सहायता माग्नु बचाइदिनुहोस् भन्ने मेरो मनसाय भएर अनि हजुरहरूलाई बोलाएको यो ठाउँमा, यो च्यानगाडीमा, यो राति हुँदो अनि दुःख पाइदिनु भयो, आइदिनु भयो। अनि म मेरो छोरालाई चाहिँ बचाइदिनुहोस् भन्ने मेरो चाहिँ अपिल चाहिँ मेरो मनसाय छ हजुरहरूलाई।
ए छोरा चाहिँ बिरामी भएर बोलाउनु भयो, उहाँ चाहिँ के बिरामी हो?
हजुर हजुर। बिराम चाहिँ पहिले यो एनिमी भन्ने रोग थियो, त्यसबाट सरेर अहिले त्यो ज्वरोदेखि किडनीलाई हानेर किडनीको चाहिँ अब दुई अब फेल भएको छ। त्यसलाई सुरुमा छिटो उपचार गरे चाहिँ जाति हुने थियो भन्ने डाक्टरहरूको पनि सल्लाह त त्यसरी थियो। पहिले डाक्टर अब नोबेलमा किडनीको डाक्टरलाई नै पक्रिनु राम्रो डाक्टर, त्यो चाहिँ राम्रो हुन्छ भनेर त्यो सल्लाह दिनुभएको थियो। र अनि त्यसमा हजुरहरूले अब सहयोग गरिदिनुहुन्छ भन्ने म चाहिँ आशा राख्छु।
किडनी चाहिँ के दुइटै फेल भइसकेको?
दुइटै फेल भएको भन्ने चाहिँ अब कुरा छ।
रिपोर्ट छ, रिपोर्टमा आइसक्यो कि डाक्टरले रिपोर्ट दिइसक्नु भयो?
हजुर, रिपोर्टमा आइसकेको छ, दिइसक्यो। अनि त्यसको उपचार चाहिँ हुनु सकेको छैन। अनि त्यसले गर्दा रिपोर्ट त आयो, के गर्नु र उपचार नभएपछि अब हाम्रो उपाय नभएकोले गर्दा अनि हजुरहरूलाई हजुर रातितिर बोलाइयो।
रातितिर बोलाउनु भयो। यो ठाउँ त चाहिँ एउटा स्याल कराउने ठाउँ रहेछ होइन? अघि हामीले स्याल कराएको आवाज पनि सुन्यौँ।
स्यालको गुँडै हो नि यो त। हजुर
हजुर, फेरि हामीलाई आउँदाखेरि बाटोमा पनि यो तपाईँको घर छिर्ने बाटोमा डर लाग्यो, किन भनौँ न बाटैतिर च्यानै च्यान मात्रै रहेछ,
हजुर हजुर। हो, च्यानै च्यान छ, यो भेकै च्यान डाँडा हो।
च्यान डाँडा हो, जति पनि मान्छे मर्छन् यहीँ लिएर दफान गर्छन्।
च्यान डाँडा हो। हजुर हजुर, यहीँ दफन गर्नुहुन्छ। अनि त्यहाँदेखि अब सधैँको च्यानगाडी हो होइन, त्यो सधैँको च्यानगाडी हुनाले यहीँ नै सबै हाम्रो घर गाउँको सबै यहीँ ल्याउनुहुन्छ।
ओ यो छिमेकी भन्नु है, तपाईँको घरमा त कोही पनि रहेछ छैन रहेछ, वरतिर परतिर घर, तपाईँको घरको छिमेकी भनेको नि च्यान रहेछ, बुझ्यो होइन?
छैन। हजुर हजुर हजुर, च्यान हो च्यान।
छिमेकी नै च्यान रहेछ।
अनि खालि यो जङ्गलमा ढेँडो र बाँदरदेखि अर्को छैन फेरि, खालि ढेँडो र बाँदर।
हजुर।
एउटा खेती लगायो भने पनि एक घोगा मकै खानु पाइँदैन, यही आपत छ।
ओ
बसाइ चाहिँ यस्तो ठाउँमा परियो। अनि के गर्नु हजुर, अनि अब केही आस्था छैन, आफ्नो हातले कोही खेतालापात यस्तो गरेर ल्याइयो भने खाइयो, नभएदेखि त छैन नि हजुर।
यहाँ भर्खर भर्खर पनि चाहिँ मान्छेलाई गाड्नको लागि दफान गर्नको लागि ल्याएको रहेछ होइन?
हो, ल्याउनु भएको छ अस्ति यही हाम्रो गाउँकै।
भर्खर नयाँ च्यान पनि देखियो। यो तपाईँको अघि भन्दै हुनुहुन्थ्यो अफ क्यामेरा, यो मुनि पनि यो जुन यो अहिले घर छ तपाईँको, यो मुनि घरको मुनि पनि सबै च्यानै छ?
हजुर, च्यानै छ नि, च्यान छ नि।
सानै छ।
आमामामामामा।
मभन्दा पनि उहाँले जान्नुहुन्छ च्यान त पुरै।
यो चाहिँ के भयो भने नि सर, सरकारी बगानमा बसेको हामीले जग्गा जमिन थिएन, सरकारले पालेको थियो हामीहरूलाई।
हजुर हजुर,
त्यतिको निजीकरण हुने भयो कि के भयो, यो 36 सालको झगडामा सबै भोकमारी भयो। नेता हुने नेतामा लागिगए, हामीहरूले चाहिँ अब पाखा फाँडो।
च्यान गाडीमा बस्नुभयो।
हजुर, च्यानगाडीतिर पर्ने।
अनि बुवा तपाईँहरूलाई यत्रो च्यान नै च्यान भएको ठाउँमा बस्नको लागि अलिकति रातितिर डर लाग्दैन?
डर त लाग्छ नि, के गर्नु त अब डर लागेर अन्त ठाउँ आवाज त म त त्यति सुन्दिनँ पनि, अब
त्यस्तो आवाजहरू त केही सुन्नुभएको छैन अहिलेसम्म?
कोही कोही बेला आउँछ सर, कोही कोही बेला, नभए आउँदैन।
सुर्ताले गर्दा उहाँ भेनाजुले चाहिँ अलिअलि पहिले पहिले अगाडि बस्ने उहाँ हो।
वरिपरि घरै सबै च्यानले घेरेको रहेछ होइन?
हजुर, अलि अब अगाडि त हल्ला गर्थ्यो अरे, अब निकै यता आउँदो गानागुनुङ गऱ्यो भने भोलिपल्ट पर्सिपल्ट अलिक आइहाल्छ भन्नुहुन्थ्यो यहाँ भेनाजु।
म एक्लै बसेको थिएँ सर यहाँ, एक्लै।
एक्लै बस्नुभएको थियो?
अनि त्यहाँदेखि सारा कोही छैन, अनि सालोलाई ल्याएँ
एक्लै बस्दाखेरि डर लागेन?
एक्लै।
डर लागेन?
के डर।
अनि मलाई त बुवा आउनु बित्तिकै डर लाग्यो त, यो बाटोमा हेर्दाखेरि अब सबै कपुरथान होइन, कहाँ कहाँबाट सबै मान्छे लिएर राख्ने यहीँनिर हो रहेछ है,
हजुर, हो नि। हजुर, हामी त अलिक बानी नै भएर मात्रै, नभए त हिँड्नै सकिँदैन नि सर, कति कठोर हुन्छ नि।
हिँड्नै सक्नुहुन्न। अब यहाँ भनेको तपाईँको एउटा चाहिँ सब्जी रोपी खाने ठाउँ पनि छैन रहेछ, सबै चाहिँ च्यानले घेरेको होइन?
हजुर, अनि छैन हो नि, च्यानले अब घेरेको छ च्यानगाडी।
अघि नै भनिसकेँ मैले, च्यानै छिमेकी रहेछ होइन?
हजुर हजुर, च्यान नै छिमेकी छ।
यस ठाउँमा त केही फलाएर खान्छु भन्दा पनि अर्काको च्यान काटिने रहेछ, अर्काको च्यान खन्नु पर्ने रहेछ, अर्काको च्यान त काट्नु खन्नु त कानुनले पनि दिँदैन, त्यो गर्नु पनि मिलेन, एउटा मानवताको धर्मले पनि, हो कि होइन?
हजुर, काटिने हो नि। हजुर हजुर, मिल्दैन। हजुर, दिँदैन हो नि। हजुर हजुर हजुर
एउटा मरेर गइसकेपछि एउटा चिनो त रहिरहन्छ त्यहाँ, त्यस्तो गर्नु नि मिलेन।
हजुर।
अनि यस्तो ठाउँमा के गरेर चाहिँ बस्दै हुनुहुन्छ, चाहिँ कसरी चाहिँ जिन्दगी चाहिँ चलाउँदै हुनुहुन्छ
अब के गर्नु हजुर, अनि खालि यसो कमानतिर गयो, अनि यताउता यसो घर गाउँमा यसो काम यसो कोहीले बोलायो भने गयो, चिया टिप्नको लागि गयो।
कमानतिर चिया टिप्नको लागि?
यसो अनि अलि यसो दुःख जिउलो गर्दै बस्नुपर्छ नि सर। अब यहाँ बस्ने ठाउँ मात्रै यहाँनिर, अनि काम गर्नु त यताउता खेतीपाती लाएर खाउँला भन्ने छैन।
हजुर,
अनि त्यसले गर्दा कमानतिर गयो, अनि कहिले कमानतिर गयो, त्यो कमान पनि अहिले निजीकरण भएर डेली पाउँदैन।
पाउँदैन।
कहिले कहिले त्यहाँ कमानमा काम भएको बेलामा जानुपर्छ, त्यहाँदेखि अब सकियो है भनेपछि छोडिदिनुपर्छ फेरि।
ओहो, ओ जस रेगुलरी काम हुँदैन, कहिले कहिले मात्रै काम हुन्छ।
अनि यसो घर गाउँतिर हजुर हजुर कहिले कहिले मात्रै हुन्छ।
कहिले कहिले काम हुँदाखेरि दिनको चाहिँ कति कमाउनुहुन्थ्यो?
अनि हजुर दिनको त अब यहाँ कमानमा रोज भएको 400, पहिले त 400 पनि थिएन, अलिक तलै थियो, 300 कनि कतितिर थियो, अलिक तल तलै थियो पहिले पहिले त। अब अगाडिको त कुरा नगरौँ, अहिले चाहिँ 480 कता पुगेको छ होला अहिलेको समयमा चाहिँ।
त्यो
400।
तर त्यही पनि हामीले त पाउनु सक्दैन।
बढ्दै बढ्दै गएर
हो, एकछिन ल। 480ले त दिनको 480ले त खानै त पुग्दैन।
हजुर त्यही त, दुःखै मात्रै दुःखै मात्रै।
यी दुईटा मृगौला फेल भएको छोरालाई कसरी उपचार गर्ने?
हजुर हजुर त्यही पनि काम डेली पाइँदैन, कहिले कहिले मात्रै। अब त्यो सिजन चलेको बेला मात्रै अब कलममा हानि सक्दैछ, त्यहाँ अब काम छैन।
त्यही भएर तपाईँले चाहिँ अब आफ्नो भन्ने तपाईँको नम्बर जग्गा भन्ने केही छैन, नभएर त च्यानगाडीमा आएर बस्नु बाध्य भयो होइन?
अनि हजुर जग्गा नम्बरी छँदै छैन। हजुर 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 हजुर
अब के गर्ने त? यी हामीले त अघि नै देखिसक्यौँ, हेरिसक्यौँ होइन?
हजुर हजुर
प्रत्यक्ष रूपमा दर्शकबिन हामी बसिरहेका छौँ, हेरिरहेका छौँ। आखिर च्यानै च्यान भएको घरमा किन बोलाएको रहेछ भन्ने कुरा त थाहा हुँदै जाँदैछ होला। भिडियो अझ हेर्दै गर्नुहोला। हेर्नुहोस्, यी हजुरको नाम चाहिँ के भन्नुभयो?
आनन्द राई।
आनन्द राई।
हजुर।
कति वर्ष उमेर?
17।
17 वर्षको आनन्द राईको जिन्दगीमा, जीवनमा किन ठुलो, यत्रो ठुलो वज्रपात? हेर्नुहोस्, घर छ च्यानको बिचमा, छिमेकी छ सबै च्यानै च्यान, घरै छैन अरूको। छिमेकी बनाऊ, आफन्त बनाऊ, च्यानै च्यान मात्रै, घर च्यानै च्यान भएको ठाउँमा च्यानै च्यान भएको घरले घेरिरहेको छ एउटा झुप्रो घरलाई। तर किन यी 17 वर्षीय भाइको जिन्दगीमा यत्रो ठुलो वज्रपात? हेर्नुहोस्, सम्झिँदै डरलाग्दो, सम्झिँदै एकदमै दुःख लाग्दो भिडियो तपाईँहरूसम्म प्रसारण गरिरहेका छौँ। यत्रो ठुलो रोग किन लाग्यो हेर्नुहोस्। अब भाइ, यत्रो ठुलो रोग लागिसकेको छ तपाईँलाई, डाक्टरले प्रमाणित गरिसकेको दुईवटा मृगौला फेल भनेर
हजुर।
के भन्नुभयो डाक्टरले? तपाईँलाई पनि भन्नुभयो डाक्टरले?
मलाई त भन्नु भएन, यता बुवाहरूलाई चाहिँ भन्नुभयो।
ए, बुवालाई चाहिँ, तपाईँलाई चाहिँ भन्नुभयो। डाक्टरले कस्तो सल्लाह दिनुभयो एकचोटि भनिदिनुहोस्।
हजुर। डाक्टरले अब अस्ति अब त्यो खिताती त्यो किडनीको बायोप्सी गरेर लगेको थियो र त्यसको चाहिँ अनि किडनी यस्तै फेल भयो भन्ने त्यो सल्लाहहरू दिनुभयो।
हजुर
अनि त्यसमा चाहिँ अब अलिक उपचार चाहिँ अब गर्नु चाहिँ हामीले सकेको छैन, किनभने अब रकम नभएको कारणले गर्दाखेरि अब त्यो काम भएको छैन सर।
हजुर हजुर,
अनि हजुरहरू आइदिनु भयो, अब त्यसको लागि चाहिँ अलिकति सहयोग
पाउँछ कि कतैबाट सहयोगी दादाले पठाउँछ कि भन्ने एउटा आशमा बसिराख्नु भएको छ।
पाउँछ कि हजुर सहयोग त्यही आशमा मात्रै बसिरहेको छौँ, नभए त अब गएको यति नै हो अब अन्तिम।
अलिकति तपाईँको जीवन कहानी म सोध्न चाहेँ है।
हजुर हजुर
तपाईँको श्रीमती भनौँ होइन, अब श्रीमती चाहिँ अघि के भन्दै हुन्थ्यो, बितेको भन्दै हुन्थ्यो के?
हजुर। बित्नुभयो नि अब यो श्रीमती 75 सालमा बितेको हो। अनि त्यहाँदेखि अनि त्यो ऋणहरू 75, 76, 70 सालतिर पनि अलिक छिनेको थिएन र अनि यसो जग्गाहरू बेच्दै बेच्दै अनि नसकेर घर पनि लडाएर त्यो पनि बेचेँ।
पहिला चाहिँ नम्बरीमा थियो जग्गा,
नम्बरी थिएन, ओइलिने ओइलिने नै थियो। अनि तर अलिक राम्रो राम्रो थियो।
सबै बेच्नुभयो। जे होस् यस्तो च्यान भएको ठाउँमा त थिएन होला नि त, राम्रै ठाउँमा थियो होला, राम्रै ठाउँमा थियो, सहरकै छेउमा,
अलिक यता तलतिर थियो, अलिक राम्रै ठाउँमा थियो। हजुर हजुर। अनि अहिले चाहिँ अनि अब त्यो जग्गाहरू पनि त्यति मूल्यको छैन, छ अलिकति त छ, त के गर्नु हो, अहिले कमाइ लाएर खानु सकिँदैन। त्यो जग्गा चाहिँ अब बनकरको अब बाँदर ढेँडोको अब जग्गा हो, नलाए पनि हुन्छ त्यहाँ। अब त्यस्तोमा बसोबासो गर्दै आइयो जङ्गलको जग्गा।
जङ्गलको जग्गा भनौँ न, ओइलिने जग्गा।
हजुर। अनि त्यसमा उपाय छैनन् सर। अनि त्यो अब बेच्दा पनि अब त्यसै लाँदा पनि मान्छेले किन्दैन, त्यसै लैजाऊ भने पनि लाँदैन, पैसा त छोडिदिउँ होइन।
हो हो हो, हजुर,
त्यो ढेँडो र बाँदरदेखि नै काबु। अहिले त त्यो मात्रै बँदेल पनि आउँछ हो, बँदेलले जे छरे पनि सबै पिँडालुदेखि सबै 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 खाइदिइहाल्छ, मकै सकै अन्न पानी जति लाए पनि खाइदिइहाल्छ।
हो हो।
बँदेल राति आउँछ, दिउँसो ढेँडो बाँदर आउँछ, केही सकिँदैन।
अहिले तपाईँ चाहिँ अन्तिम अवस्थै भएर होइन, छोराको उपचार गर्ने पैसै नभएर मिडियामा आउनुभयो होइन।
हजुर हजुर हजुर। अनि
अब यी दुइटै हेर्नुहोस्, दुइटै मृगौला फेल भइसकेपछि त एकदमै गाह्रै हुन्छ होइन।
हजुर।
अब थोरै बजेटले थोरै पैसाले उपचार हुँदैन होइन।
त्यो नहुने रहेछ, हजुर, नहुने रहेछ। हजुर
त्यो पनि यति बेला कलकलाउँदो उमेरमा के लाउँला, के गरौँला, के खाउँला भन्ने उमेर हो नि त होइन यी नानीको होइन, यी छोराको।
हजुर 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 हजुर
यही अवस्थामा यही बेलामा चाहिँ यत्रो ठुलो रोग लाग्न पुगेछ।
हजुर।
पक्कै पनि देश विदेशबाट हेरिराख्नु भएको छ भने यी 17 वर्षीय नानीको लागि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ। किनकि हजुरहरूले तपाईँहरूको सहयोगले आज धेरैको चाहिँ जीवन जिन्दगी, भोलि मर्ने पर्सि मर्ने जीवन जिन्दगीहरू बाँचेको छ, बचाउनु भएको छ। सडकमा हिँड्ने नानीहरूलाई एउटा चाहिँ बलियो वासस्थान दिनुभएको छ। त्यो हामीले अपडेट गरिरहेका छौँ। त्यो भिडियोहरू सम्पूर्णले हेरिराख्नु पनि भएको छ होला। तपाईँहरूको सहयोग जतिको चाहिँ ठुलो सहयोग केही पनि हुँदैन। हेर्नुहोस्, तपाईँहरूले आफ्नो खाएर, आफ्नो परिवारलाई धानेर पालेर, आफ्नो पेट पालेर चाहिँ आफ्नो बाउ आमालाई पालेर, छोराछोरीले पालेर छुट्याएर पठाएको पैसाले, सहयोग गरेको पैसाले आज धेरै जीवित भएको छ। त्यसै गरी आज यी छोराको जीवनमा पनि तपाईँहरूले यसरी नै सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ। किनकि यी बुवाको अन्तिम अवस्था भइसकेर हामीलाई राति नै हामीलाई बोलायो, यो ठाउँमा बोलाउनु भयो।
अर्को छोरा पाल्न नसकेर।
अनि अर्को अफ क्यामेरा हामीले फोनमा भन्दै हुनुहुन्थ्यो तपाईँको चाहिँ जम्मा नानीहरू कतिजना?
नानीहरू तिनजना छन् त, एकजना उता छ, अब दुईजना चाहिँ मसँगै छ। एउटा चाहिँ काममा हाइड्रोतिर काम गर्दैछ, नभए हिजो अस्ति त्यो पनि अहिले भर्खर पढिसकेको। अनि त्यसले त्यो पढिसकेर लु जा छोरा भनेर, अनि अब केही उपाय छैन होइन।
ए हजुर, अर्को छोरा चाहिँ
अर्को छोरा चाहिँ पर मामाको छोरालाई यसो हेर्नु दिइराखेको छु।
किन हेर्नु दिनुभएको?
त्यो केही उपाय नभएर यिनीहरू मसिनै थियो।
हजुर, उहाँभन्दा जेठो कि कान्छो?
अब 75 सालको कुरा, कान्छो चाहिँ उपाय
कान्छो चाहिँ उपाय नभएर दिनुभएको,
उपाय नभएर
नभएर अब बिचरा अब म काम गर्नु जाँदा यिनीहरू पनि मसिनो, अनि अब त्यो नानी भोकै तिर्खै होइन। अनि त्यसले गर्दा त अनि सबै अनि भोकले बेलुका आउँदा हरियै भइराख्ने, अनि के उपाय
अब सानो हिँड्नुभयो भने
भोकले नै हरियो उइराख्ने,
नभन्नु। हजुर हजुर, भोकले हरियै माटो भुइँ उधरो खाएर होइन।
माटो खाने, भोक लागेपछि
माटो खाने कालो, किन कालो हग्छ भनेको त अनि माटो खाँदो रहेछ भोकले, अनि माटो खाइन्जेल भयो।
आमामा
अनि बरु होस् अब के गर्नु त होइन, बरु पाल्नु सकिनँ, बरु मलाई देऊ भाइले भन्नु थाल्यो, भाइ बुहारीले।
पाल्नु सक्नु भएन।
अनि ल त लैजाऊ त, अब मैले केही सकिनँ, केही गरी लागेन भनेर मैले भनेर अनि त्यता दिइहालेँ।
हजुर, धर्मै गर्नुभयो,
अहिले चाहिँ त्यो उहाँले पालिरहेको छ, राम्रै पाल्दैछ, राम्रै छ।
राम्रै छ, पढिरहेछ अहिले।
उहाँ चाहिँ पढाउँदैछ, राम्रै गरिराखेको छ।
ओ
आफ्नै छोरालाई यस्तै गरिदिनु भएको छ।
ओहो,
अब त्यो अब तपाईँको पछि छोराले अब के भन्छ, अब उसकै इच्छा हो, मसँग बसे पनि तपाईँसँगै गए पनि मेरो धर्म हो भनेर उहाँले पनि भन्नुभएको छ, भाइले पनि हो।
एकदम एकदम एकदमै धर्मतिर छ, आफ्नै मान्छे हो।
हजुर हजुर हजुर, आफ्नै मान्छे मैसँग बस्छ भने ठिकै छ, मै राख्छु, नभएदेखि उसको पनि भाइको पनि छोरा छैन, छोरी मात्रै दुईजना छ।
ए अँ,
अनि मै बस्यो भने मै राख्छु, बसेन भने उसको इच्छा हो भनेर भन्नुभएको छ। त्यति अनि उतै दिइसकेको छु।
उतै दिइसक्नुभयो। अब अघि पनि भनिसक्नुभयो, एउटा चाहिँ पाल्ने क्षमतै नभएर
क्षमतै भएन नि, क्षमतै भएन, त्यसलाई खुवाउने क्षमतै भएन।
हेर्नुहोस्
अब काममा नगइकन उपाय नहुने, काममा गयो मिलेन।
उपाय हुँदैन। अब नानीलाई काममा लिएर जानु मिलेन।
अनि नानी त छैन नि, मैलो खाएर होइन, माटो खाएर एकदमै साह्रै कठिनै परेर अनि दिइहालेको हो सर, अनि के गर्नु।
हजुर, यस्तो परिवारमा यस्तो वज्रपात शत्रुको पनि नपरोस्। हेर्नुहोस् कतिसम्म बिजोग, कतिसम्म बिजोग। अन्तिममा आफ्नो सन्तानलाई हेरचाह गर्नु नसकेर, खानै दिनु नसकेर, पाल्नु नसकेर नै अरूलाई दिनुभयो सन्तान। त्यो उहाँहरूको रहर होइन, एउटा बाध्यता हो। हेर्नुहोस्, आज जीवनमा पहिलोचोटि यस्तो खालको भिडियोहरू हामीले प्रसारण गरिरहेका छौँ, बनाइराखेका छौँ। एकदमै संसारलाई रुवाउने एकदमै दुःखको भिडियो। पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला र यी बुवा यी छोरा दुईजना मात्र रहेछ, अहिले दुईजना मात्रै हुनुहुन्छ नि होइन?
हजुर, अहिले दुईजना मात्रै छौँ।
दुईजना मात्रै हुनुहुँदो रहेछ। त्यही पनि घरमा अहिलेको अवस्थामा है खाने पनि छैन घरमा। हेर्नुहोस् कस्तो विडम्बना, कस्तो विडम्बना। चामल न छ, कतैबाट 1-2 किलो चामल लिएर बाँकी त्यो पनि चियाबारीमा काम गरेर चियाको मुन्टा मुना टिपेर दिनको 400-300 कमाएर त्यो दोकानमा लगेर बुझाएर 1-2 किलो चामल लिएर यी बिरामी छोरालाई खुवाएर जीविका चलाइरहेका यी वृद्ध बुवाको सत्य जीवन कहानी हेर्नुहोस्। कसको आँसु झर्दैन र यो भिडियोले पक्कै पनि सबैले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, देश विदेशबाट उहाँहरूलाई थोरै धेरै पनि दिनु सकिँदैन। आफ्नो पनि परिवारलाई हेर्नुपर्छ, आफ्नो पनि बालबच्चालाई हेर्नुपर्छ, आफ्नो पनि घर परिवार सबैलाई हेर्नुपर्छ। तपाईँहरूले एकचोटिको खाजाको मात्रै कटाएर 5-10 5-10 गरेर 3 करोड नेपालीले पठाउनु भयो भने, 1 रुपियाँ मात्रै पठाउनु भयो भने 3 करोडले कति हुन्छ आफै हिसाब गर्नु होला। र यी परिवारको जीवनमा ती पैसाले जीवन बाँच्छ भने, यी 17 वर्षको भाइको जीवन बाँच्छ भने र यी वृद्ध बुवाले खोले खाना मात्रै पुग्छ भने पनि हेर्नुहोस्, यो जतिको धर्म केही पनि हुँदैन। हामीसँग चाहिँ कति धनी मनी हुनुहुन्छ होला, तपाईँहरू गएर ठुल्ठुला बोकाहरू है, भालेहरू, ठुल्ठुला रातो भालेहरू लगेर मन्दिरमा काटेर पुण्य कमाइन्छ कि भन्दै मन्दिरमा ढोक्नुहुन्छ होला। तर त्यो बोकाको ज्यान लिएर खुनको खोला बगाउनुभन्दा, खुनको पोखरी बगाउनुभन्दा, ती भालेको मुन्टो काटेर खुन बगाउनुभन्दा पक्कै पनि यी भाइको एउटा मान्छेको जीवन बचाइयो भने पक्कै पनि उपरवालाले लेखाजोखा गर्छ। पक्कै पनि धर्म यसमा छ जस्तो लाग्छ हामीलाई। त्यस कारणले यी भाइको जीवन, यी भाइको जिन्दगी बचाउँ भन्ने अभियान लिएर हामी आज फेरि यहाँ आइपुगेका छौँ। पक्कै पनि तपाईँहरूको सर सहयोगले यी ओछ्यान लागेका, यी जिउँदो लास बनी लडिरहेका भाइको जीवन बच्छ भने एकदम ठुलो विश्वास गरेर भिडियो बनाइरहेका छौँ। हेर्नुहोस्, यो कहिलेदेखि सुनिएको बुवा? यो भाइले नै आफै भन्नुहुन्छ, कहिलेदेखि सुनिएको?
यो एक महिना जस्तो भयो।
एक महिना भयो सुनिएको।
एक महिना बेसी ठुलो
हजुर।
हेर्नुहोस्, यसरी थिच्दाखेरि प्लास्टिक जस्तो सुनिरहेको छ, यसरी छुँदाखेरि पट्ट फुल्छ भन् जस्तै खालको देखिरहेको छ, एउटा बेलुन जस्तो भइरहेको छ उहाँको खुट्टा।
सुनेको छ,
अनुहार हेर्नुहोस्, तस्बिर आफै बोल्छ, अनुहार पनि यस्तो चाहिँ फुलिरहेको छ। हेर्नुहोस्, बेलुन फुले जस्तो फुलिरहेको छ। शरीरहरू पनि त सुनेको होला होइन?
भुँडी सुन्निएको छ, ट्यास ट्यास हुन्छ नि।
भुँडी सुनिएको छ। अलिकति हेरौँ त भुँडी, हेर्नुहोस् सबै यस्तो के हो के हो के हो के हो, लु हेरि नसक्दो छ, सबै नदेखाउँ होला, हेरि नसक्दो छ पेटहरू। के यस्तै दुखी गरिबको चपेटामा परेका दुखी गरिबहरूलाई के सहयोग गर्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ? पक्कै पनि विश्वास लाग्छ एउटा यी यस्ता गरिबको चपेटामा परेकालाई पक्कै पनि बचाउनुहुन्छ भने एउटा तपाईँहरूले अभियान चलाउनुहोस् देश विदेशमा भन्न चाहन्छु। हेर्नुहोस्, ए आज के खाउँ भोलि के खाउँ, एउटा स्याल रुने ठाउँमा अघि नै सुनिसकेको थियौँ, स्याल क्वाँ क्वाँ कराइरहेको थियो। एउटा स्याल रुने ठाउँमा के पो उब्जाने हुन्छ र एउटा च्यानै च्यानले घेरेको ठाउँमा अघिदेखि मैले तपाईँहरूलाई भनिरहेको छु, यो च्यानै च्यान भएको ठाउँमा कसैको च्यान काटेर केही सब्जी रोप्नु नि मिल्दैन। यस्तो ठाउँमा बसेका यी बुवा र छोराको सत्यता जीवन कहानी यस्तै छ। बुवा, अहिले तपाईँलाई स्वदेश विदेशबाट हेरिराख्नु भएको छ, सहयोगी दाता सहयोगी मनलाई के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद चढाउन चाहन्छु अनि म नमस्कार भन्न चाहन्छु सबैजनालाई, देश विदेश भएको दाजुभाइ दिदीबहिनी सबैजनालाई म नमस्कार भन्दछु। सबैले मेरो छोराको लागि सहयोग पुर्याइदिनु भयो भने म धेरै धेरै धन्यवाद चढाउँदै म हजुरहरूलाई धेरै धेरै मेरो बिन्ती टक्राउँदछु।
सहयोग गरेर बचाइदिनु पर्यो छोरा होइन?
हजुर हजुर
तपाईँहरूको त अब एक छाक खाने अवस्था त छैन रहेछ, कहाँबाट छोराले उपचार गर्ने?
हजुर हजुर, एक छाक खाने छोरालाई उपचार गर्ने चाहिँ छैन।
अहिले जुन किडनी फेल भयो भने पनि पछि कति दिन भयो हस्पिटल नलानु भएको?
हजुर, नलागेको त धेरै भइसक्यो, 2 महिना जति भइसक्यो नि।
यस्तै सुताएको सुताएको त्यत्तिकै पैसा भयो लानु होइन?
हजुर, पैसा भए पो लानु त।
ल भाइ, तपाईँलाई सबै सहयोगी दाता चाहिँ देश विदेशबाट बुवा आमा सम्पूर्णले तपाईँलाई हेरिराख्नु भएको छ यति बेला, तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अनि
म सबैजनालाई नमस्कार, मेरो नाम आनन्द राई। म देश विदेशमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई मलाई बचाइदिनुहोस्, सक्दो सहयोग गरेर। अब बाउ पनि वृद्ध छ, अब कमाउने अवस्था पनि छैन, म एक्लो अब बढ्दै थिएँ, अब यस्तो किडनीमा समस्या आयो, फेलै भयो र अब अवस्था घरको यस्तै छ।
फेलै भयो भनौँ न,
अब बाउ पनि वृद्ध वृद्धै हुनुहुन्छ, सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु देश विदेशमा रहनुभएको दिदी।
के लाग्छ अहिले? धन्यवाद। के लाग्छ अहिले तपाईँलाई कस्तो लाग्छ? कतिको बाँच्न मन लागिरहेछ अहिले यस्तो अवस्थामा?
बाँच्नु त मन लाग्छ हजुर, के गर्नु अब त्यस्तै हजुर
बाँच्नु धेरै मन छ नि होइन? अझै केही गर्नु छ होइन?
गर्नु छ। हजुर
अब बुवाकै एउटा सहारा, एउटा बुढेसकालको लट्ठी भनेकै तपाईँ रहेछ
हजुर,
हजुर हजुर
होइन?
हिजो अस्ति नै जाउँ जाउँ भन्दै थियो नि, अब बिचरा अब खर्च भएको छैन, अनि अब पर्खी भन्दै राखेँ नि मैले सर।
ओहो, उहाँले चाहिँ हस्पिटल जाउँ जाउँ भन्नुहुन्छ, अब पैसा भए पो जानु।
जाउँ जाउँ भन्छ नि, पैसा भए पो जानु र अनि।
अझै चाहनाहरू त कति छ होला नि त होइन?
हजुर।
चाहनाहरू अझै छ होला, जीवनमा यस्तो बन्छु होइन, अझै मैले शिक्षा लिनु छ, भविष्यमा यस्तो गरेर बन्नेछु भन्ने धोकाहरू चाहनाहरू भित्रभित्र खेलिरहेको होला त्यो होइन?
हजुर।
के त्यो सपना पुरा हुन्छ जस्तो लाग्छ?
अब सहयोग गरिदिनु भयो भने त पुग्छ जस्तो लाग्छ।
मात्र स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दातासम्म मात्र आशा र भरोसा छ यति बेला यी भाइको। हेर्नुहोस्, आफैमा भरोसा केही छैन, बुवामा आफैमा भरोसा छैन, के गर्ने? एउटा बेच्ने भनेको एउटा कुखुराको चल्ला पनि छैन रहेछ, के छ चल्ला?
छैन छैन छैन, त्यो चल्ला एक दुईवटा भए पनि त्यो चल्लाले के गर्नु र, एउटा त त्यसले कामै गर्दैन।
बेचेर के गर्नु त्यसले होइन?
अनि त्यसले गर्दाखेरि अब छोराले त अब बाँच्ने त मन गर्छ।
हजुर,
अहिले अब बाउ छोरा यसो बात मार्दै बस्छौँ। छोराले म त अब जाति भएँ भने त म काम गर्छु, यस्तो यस्तो गरौँ, खेतीबाली पनि गरौँ यताउता भन्छ, कहाँ कहाँ म काममा जान्छु भन्छ हो।
कस्तो कस्तो कुरा गर्नुहुन्छ उहाँले? ओहो,
तर अब उसलाई अब मृत्युले कहाँ पुर्याइरहेको छ थाहा छैन होइन। अनि अब अहिले मर्छु कि भोलि मर्छु भने जस्तो भइरहेछ हामीले हेर्दा चाहिँ। अनि त्यस्तो भएकोले गर्दा म त्यति बेला चाहिँ नि एकदम हृदय फुटेर आउँछ मलाई।
दर्शक हेर्नुहोस्, बुवाको आँखाबाट बोल्दा बोल्दै आँसु झरेकै थाहै भएन,
अनि चाहिँ मलाई एकदम रुनु मन लाग्छ। अनि मेरो छोरालाई त बाँच्नुको त ठुलो मन रहेछ भन्छु नि हौ। आफ्नो उपाय छैन, उपाय नभएपछि त अनि अब के गर्नु, रुनु त होइन, आँसु झाऱ्यो, एकदम मनमा खिन्न भएर बस्यो। अन्त राति पनि अब नसोधिकन सुत्नु पऱ्यो भन्छु, कोही बेला त सोचिहाल्छु, रातभरि निद्रा आउँदैन, रुन्छु।
रुनुहुन्छ, दिन रात रुनुहुन्छ।
अब के गर्नु, निन्द्रा दिनरात दिउँसो त बरु यताउता के के काम धन्दाले गर्दा सन्चै आउँदैन छ।
हजुर हजुर,
रात परेपछि अब सुत्ने बेला ओछ्यान लागेपछि अनि सम्झना आउँछ छोराको अब जीवन अनि आफ्नो भएको ऊ व्यवहारहरूमा होइन।
देखेर
अब सबै माग्ने ठाउँ पनि साहुहरूलाई, साहु त के गाउँ छिमेकमा अब यताउता सरसापट अलिअलि मागेर अस्ति नै पोहोरपोरादेखि मागेर सकिसक्यो, अब ठाउँै छैन।
ओहो छैन,
अनि अब त्यस्तै गर्दाखेरि म चाहिँ अनि कता कता सम्झना गर्छु होइन। त्यति अनि मेरो एकदम हृदय मात्रै हुन्छ, रुइबस्छ।
रुइराख्छ, रातभरि त्यही सम्झेर रुइराख्नुहुन्छ।
अनि हजुर त्यही सम्झिन्छु र मलाई निद्रै आउँदैन। अब के गर्नु, म अगाडि मर्नुपर्ने, छोरा अगाडि जानु आँटिसक्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ मेरो मन चाहिँ एकदम खिन्न भइरहन्छ नि सर। अनि के गर्नु, बचाउने उपाय नभएपछि के गर्नु नलाग्दो रहेछ। तर आज हजुरहरू आइदिनु भयो, र यो छोरालाई बचाउने काम गरिदिनु होला भन्ने म यही आशा राख्छु।
हजुर हजुर।
हजुर।
अब जिन्दगी कस्तो रहेछ कस्तो रहेछ, कसैको जिन्दगी भने एउटा महलमा बितिरहेको छ, तपाईँको जिन्दगी भने होइन अब दुःखमा बितिरहेको छ, दुःख पनि अलिकति दुःख भने अति नै तल्लै स्तरको दुःखमा बितिरहेको छ।
हजुर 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 हो नि।
जीवनदेखि त धेरै हार खाइसक्नु भयो होला होइन?
हजुर, हार खाइसकेको छु म त एकदमै।
अब एउटा छोरा भएको नि बचाउन सक्नु पाउनु भएको छैन,
त्यो यो छोरालाई पनि बचाउनु मैले सकिनँ अब भनौँ न होइन, मेरो केही उपाय त भएन यो छोरालाई, म कुनै उपाय पनि भएन।
तपाईँलेबाट त कुनै हालतमा पनि बचाउन सक्नुहुन्न। आश अब स्वदेश विदेशमा हुनुहुनेसँग मात्रै छ आश होइन?
हजुर, जति अब स्वदेश विदेशमा हुनुहुन्छ उहाँहरूलाई मात्रै मेरो सम्झना गर्छु, नभए त मेरोबाट त सकेको आशा टुट्यो अब।
ठिक छ।
हजुर।
दर्शकबिन हेर्नुहोस्, थाहै नपाई बुवाको आँखाबाट आँसुको खोलाहरू बग्यो। हेर्नुहोस्, कसलाई पो मन थियो र गरिब हुनु है, सबैलाई धनी हुनु मन छ, तर के गर्ने, सङ्घर्ष गर्दा गर्दै दुःख गर्दा गर्दै आखिर गरिबको चपेटामा परेर यति बेला छोरालाई बचाउने उपाय छैन। मात्र विश्वास तपाईँहरूलाई गर्नुभएको छ र तपाईँहरूले बचाउनुहुन्छ कि भन्ने छोरालाई पुरा आश छ। पक्कै पनि हामी पनि आश गर्छौँ हजुरहरूले यो भिडियो सक्नेले सहयोग गर्नुहोला, नसक्नेले भिडियो एउटा भिडियो सेयर गर्नुभयो भने पनि पक्कै पनि सहयोगी दातासम्म पुग्नेछ र यी जीवन, यी बुवा र बुवाको छोराको, यी छोराको जीवन बच्नेछ, जिन्दगी बच्नेछ, नयाँ जिन्दगी पाउनेछ भन्ने आश गर्दै हामी टिम र म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।